अनुमति बिना अर्काको फोटो खिच्दा फेरि भिडियो खिच्दाखेरि फेरि जरिमाना तिर्नु पर्ला नि फेरि।
फोटो होइन भिडियो। यत्तिकोले त तिर्दैन हुन्छ।
यत्तिको मान्छेहरूले क्यामेरा बेचेर तिर्दा नि हुन्छ आउन चाहिँ।
ओइ माफाला कस्तो ठाउँमा चढायो। This is हाम्रो तम्मेको पुल। ओहो आस्ते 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 आस्ते।
कहाँ पो भिडियोमा ब्ल्याङ्क लडेको देखिरहेको छ यस्तो पुलमा।
आई नै अट्दैन क्या यसमा, हेर न।
खतरा लड्दो रहेछ नि त्यस्तोमा त नि लड्यो भने त्यो गएको सुता सुता त छुयो।
आइ छुँदै फेरि
यहाँ त कोप्रो न कोप्रो रहेछ नि त माथि। हेर्नु न लटेन गएको
खोर्सानी हाल्नुपर्छ नि अब।
खोर्सानी चाहिँ डल्लै नहालेको नै हो।
किनेर लिएर यो पुल पनि छ कि छैन। अहिले चाहिँ हामी यो प्रत्यक्ष प्रसारणमा छौँ भने नि भाइरल भएको थाहा छ। हेलो नमस्कार, सेवा म बसन्त है। आज पनि तपाईँहरूको माझ फेरि पनि उपस्थित भइसकेको छु। आज चाहिँ म खाँदबारीबाट याफूसम्म जानुपर्ने काम भएको कारणले चाहिँ रेडी भइसकेको छु। यहाँ दिदी हुनुहुन्छ। खाना हेलो, के भन्न चाहनुहुन्छ?
अलग अलग किचन कस्तो हाई।
त्यति भन्दै म चाहिँ निस्किन चाहेँ। यहाँ हाम्रो दिदीहरूको पसल हो। पसल यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, सबै चिजहरू यहाँ पाउँछ।
दिलबहादुर किराना पसल हो ल,
दिलबहादुर किराना पसल। साउनी चाहिँ यता हुनुहुन्छ।
तपाईँहरू हेर्न सक्नुहुन्छ।
चामल सामलदेखि सबै। अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ। सुनिल साम्पाङजी हुनुहुन्छ यहाँ चाहिँ। यो चाहिँ खाँदबारी नौको सुन्दर ठाउँ हो यो चाहिँ। अब त ओहो हाम्रो सबैको
के हो कुरा? कता टाढै हो? गाउँ हिँड्नु लाग्नु भयो?
गाउँतिर लगाइदिए ल हुन्छ त।
ल शुभयात्रा, ल राम्रोसँग।
कता छ?
यो खसाउनु चाहिँ मिलेन क्या, अरू सबै मिल्छ होइन।
ल दाइ, ल
ल ल।
दाइसँगै भेट भयो। अब हामी जाने झोला त हुँदैन क्या, मैले बोक्नुपर्छ त्यो।
होइन हुन्छ, मलाई नि सजिलो हुन्छ नि त, तिमीलाई पनि यता बिचमा आउँदा
यो चाहिँ स्वागत होटल खाँदबारीको। यहाँ चाहिँ अस्ति बिहे भएछ, यहाँ जानुपर्ने हुन्छ। लानु
यो अङ्गुर कति रुपियाँ केजी हो तिमी?
400 रुपियाँ।
अङ्गुर।
त्यो आधी स्याउ आधी, त्यो यो आधी गर्नु त।
मोबाइल चाहिँ तल गर्नु अनि जोगिदिन्छु ल।
मोबाइल खै किन
हौ त्यो क्यामेरा चाहिँ डाउन गर्नु ल।
किन यहाँ हेरिन्छ? कति कति नाफा दिनुहुँदो रहेछ हामीलाई, कति चाहिँ नाफा दिनुहुँदो रहेछ।
होइन अब बाटोतिर खिच्नु कि बाटोतिर खिच्नु न अहिले।
हजुर होइन, तपाईँले नै खिच्ने झन्।
त्यसरी अनुमति बिना अर्काको फोटो खिच्दा फेरि भिडियो खिच्दाखेरि फेरि जरिमाना तिर्नु पर्ला नि फेरि।
फोटो होइन भिडियो। यत्तिकोले त तिर्दैन हुन्छ।
यत्तिको मान्छेहरूले क्यामेरा बेचेर तिर्दा नि हुन्छ आउन चाहिँ।
के भन्नुभयो? तपाईँको जिउ बेचेर के बनाइन्छ?
नधर है,
ल्याउ लौ आउँछ थियो।
हात चेपेर हेरौँ न।
पोजिसनमा बस्छ भन्छ न। माथिसम्म म चाहिँ हिँड्ने भइसक्यो। भाइको टाढो छ घुम्न सक्यो।
पातले गर्दा
बाटो लास्टै चिप्लो छ। किन चिप्लो हुन्छ भने यस्तोमा चाहिँ यो घाम आउँदैन नि त हतपत्ती। ए हिलो हिलो भएको छ साथी। ए बुढीको बाटो चाहिँ, बाटोको हालत यस्तो छ कि कस्तो चिप्लो बाटो छ क्या यहाँ। आइसक्यौँ। तम्मेको ठाउँ तपाईँले हेर्नु सक्नुहुनेछ। मेरो पाइपहरू त यहाँ पो लथालिङ्ग रहेछ। पाइपहरू चाहिँ सकुशल्य रहेछ। हामी चाहिँ तम्मे हाम्रो मामाहरू हुनुहुन्छ।
बारी गाउँतिर गएको।
चढ्छ दुईजना झर्न लु। ओइ माफाला कस्तो ठाउँमा चढायो। This is हाम्रो तम्मेको पुल।
आस्ते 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 आस्ते।
कहाँ पो भिडियोमा ब्ल्याङ्क लडेको देखिरहेको छ यस्तो पुलमा।
आइनै अट्दैन क्या यसमा, हेर न
खतरा लड्दो रहेछ नि त्यस्तोमा त नि लड्यो भने त्यो जाट्टा सुता सुता त छोयो।
आइना छुँदाखेरि
यहाँ त कोप्रो न कोप्रो रहेछ नि त माथि। हेर्नु न अटेन जाटे
के पारा भएको। आइना यसो गर न,
होइन हुन्छ कि धेरै कोप्रो रहेछ क्या यहाँ। ए जाठा
हातै
यहाँ पुल हल्लिएर के
अनि
भएर
निस्क्यो।
बेसी निस्किने
हामीले अटेन। अनि कहाँसम्म अट्छ त अनि यत्रो छ। यो चाहिँ हाम्रो के अरे रोड यो रोड होइन नि त। अब यो यस्तो यो सानोमा अब ऐनै आँट्दैन, कसरी चाहिँ कुदाउने त होइन त। यो तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो अरुण रिभर, यो चाहिँ अरुण खोला हो, अरुण खोला। अब चाहिँ हामी चाहिँ ठ्याक्कैसँग चाहिँ यता सिलिचुङ गाउँपालिका खाँदबारीबाट हामी चिचिला आइपुग्यो। चिचिलाबाट अब चाहिँ हामी सिलिचुङ गाउँपालिकाको होर्डिङ बोर्डहरू तपाईँलाई देखाउनेछु। बाटो खुल्ला छ? खुल्ला हुने हो नि त, खुल्ला हुने हो नि त। सिलिचुङ गाउँपालिका भ्रमण गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। यहाँ चाहिँ काम धमाधम भइरहेको अवस्था छ। हेलो हेलो के म जान्छु होइन, एकछिन के राखिदिनु भरे बाइकको चाबी सन्ध्या छोडिदिइराख्छु होइन मैले।
ए सन्देश उसलाई
यो बाटो खोलेपछि उडेर म हिँड्दै जान्छु। ल म बिहेको जन्ती पुग्नुपर्ने छ, राम्रोसँग बस्नु होला, आफ्नो सुरक्षा पनि गर्नु होला।
हुन्छ।
एकछिन बस न, सन्देशले ल्याउँछ कि बाइक त्यहीँ छोडिदिइराख न। अँ त्यहीँ बस एकछिन, एकछिन बस न, सल्लाह गरौँ न। यहाँबाट झर्ने चाहिँ कसरी हो म चाहिँ? औ आज चाहिँ तपाईँले हेर्नु सक्नुहुनेछ, यो चाहिँ मेरो बाथरुम, बाथरुममा एउटा बाइक रहेछ, यहाँ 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 एउटा बाइक। मेरो बाइक चाहिँ आउनु बाँकी छ। यो चाहिँ मेरो झुपडी, यो माथिको चाहिँ मेरो घर एरियाको तपाईँले भ्यू देखिसक्नुभयो भन्दै आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई मलाई कमेन्ट गर्नुहोला। भिडियो मन पऱ्यो लाइक पनि गरिदिनु होला, सेयर गरिदिनु होला। अझ पनि तपाईँले हौसला दिनुको लागि चाहिँ मलाई मेरो कमी कमजोरी औँल्याइदिनु होला भन्दै आजको भिडियो यहाँ इन्डिङ गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।